हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको unit 5 solution of ordinary differential इक्वेसनको 6 पार्टमा छौँ र यसमा चाहिँ हामी सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनबाट इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। हाम्रो यसमा बुझ्नुपर्ने मेन कुरा भनेको सेकेन्ड अर्डर अर्डिनरी डिफ्रेन्सियल इक्वेसनको हामीलाई क्वेसन दिएको हुन्छ र सबभन्दा पहिला हामीले त्यसलाई चाहिँ साइमल्टेनियस इक्वेसनमा कन्भर्ट गर्नुपर्छ है। फर्स्ट अर्डरको इक्वेसनमा कन्भर्ट गर्ने, त्यसपछि हामीले साइमल्टेनियस इक्वेसनलाई जसरी सोल्भ गरेको थियौँ सेम त्यही तरिकाले सोल्भ गर्ने है त। त्यसको लागि दुईवटा स्टेप मात्र बुझौँ है। सबभन्दा पहिला d square y by dx square is equal to एउटा फङ्सन दिएको हुन्छ, दुईवटा इनिसियल कन्डिसन हुन्छ हैन। म प्रोसिडर भन्दैछु, यसपछि हामी न्युमेरिकल गर्छौँ। दुईवटा इनिसियल कन्डिसन हुन्छ, एउटा इनिसियल कन्डिसन नम्बर 1 हुन्छ, एउटा इनिसियल कन्डिसन नम्बर 2 हुन्छ। र सबभन्दा पहिला हामीले गर्ने भनेको जहिले पनि dy by dx is equal to z let गर्ने। इक्वेसन 1 बनिहाल्यो हैन, एउटा फङ्सन बनिहाल्यो। Dy by dx is equal to z let गर्ने बित्तिकै एउटा फङ्सन बन्यो र त्यो फङ्सनको लागि इनिसियल कन्डिसन जुन फर्स्टमा दिएको हुन्छ नि, y of x naught is equal to y naught भनेर दिएको हुन्छ, त्यो भनेको यसको लागि इनिसियल कन्डिसन हुन्छ। र जुन हामीले dy by dx is equal to z let गऱ्यौँ, यसैलाई नै हामीले डिफ्रेन्सिएटिङ गर्ने विथ रेस्पेक्ट टु एक्समा गर्ने बित्तिकै d square y by dx square is equal to dz by dx हुन्छ। यसपछि यो फङ्सन 1 थियो भने यो फङ्सन 2 हुन्छ हैन। यसको लागि हाम्रो जुन सेकेन्डवाला इनिसियल कन्डिसन छ यसको लागि त्यही इनिसियल कन्डिसन युज गर्ने भनिसकेपछि इक्वेसन 2 र 3 अब हाम्रो साइमल्टेनियस इक्वेसन बन्छ। यसपछि हामीले अगाडि जसरी सोल्भ गरेको थियौँ सेम त्यही तरिकाले सोल्भ गर्ने है त। एकदमै इजी छ, केही पनि गाह्रो छैन। अब हामी चाहिँ प्रोब्लम हेर्छौँ। 2025 को स्प्रिङमा 7 मार्क्समा सोधेको प्रब्लम छ। Solve the equation d square y by dx square, कहिलेकाहीँ तपाईँलाई why of double dash पनि भन्न सक्छ, is equal to 6x y square plus y initial condition दियो। अब y of 0 is equal to 1 भन्नुको मतलब y of x naught is equal to y naught हो, and y naught of 0 is equal to 0 भन्नुको मतलब कहिलेकाहीँ वाइ के अरे why dash भनेको छ, why dash भनेको जेड हो, z of x naught is equal to z naught हो है त। To find y of 0.2 भनेको एक्सको भ्यालु 0.2 हुँदाखेरि वाइको भ्यालु कति भनेको हो, and y dash of 0.2 भनेको जेड पनि भन्न सक्छ यसलाई, मैले भनिसकेँ। जेड अफ 0.2 भनेको एक्सको भ्यालु 0.2 हुँदाखेरि चाहिँ जेडको भ्यालु चाहिँ कति, युजिङ आरके फोर मेथोड, कहिलेकाहीँ आरके टिपिकल मेथोड पनि भन्छ है, आरके फोर्थ अर्डरलाई टिपिकल पनि भन्छ। अनि टेक एचको भ्यालु 0.2, हेर्नु त एक्सको भ्यालु 0.2 हुँदाखेरि वाइ ड्यासको भ्यालु र वाइको भ्यालु निकाल भनेको छ र एचको भ्यालु 0.2 दियो। किन भन्दाखेरिमा अहिले हाम्रो एउटा इटरेसनमै काम बन्दैछ, किनभने आरके फोर्थ मेथोड भनेको यतिकै पनि लामो हो होइन, लेन्थी हो नि त, किनभने चारवटा यसमा स्लोप, छवटा स्लोप हुन्छन् भनेपछि हाम्रो त्यति नै धेरै फर्मुलाहरू बन्दै जान्छ। त्यही भएर आरके फोर्थ मेथोड यदि सोध्यो भने तपाईँलाई इटरेसन थोरै हुने गरी सोध्छ। अहिले हाम्रो फर्स्ट इटरेसनमै काम बन्नेवाला छ, किनभने एचको भ्यालु 0.2 छ अनि एक्स नटको भ्यालु पनि 0.2 छ भने चाहिँ पहिलो काम गर्दै पहिलो इटरेसनमा हाम्रो भ्यालुहरू आउँछ है त। ल अब स्टेप वाइज स्टेप सोल्भ गर्छौँ, एकदम सजिलो छ। तपाईँलाई यहाँभन्दा अगाडि गाह्रो लाग्थ्यो भने अब गाह्रो लाग्दैन है, दुईवटा स्टेपमै काम बन्छ। पहिलो भनेको पहिला गिभन लेखौँ, y dash y d square y by dx square, कहिलेकाहीँ यसलाई why double dash भनिसक्यो, यसको भ्यालु दिएको छ होइन, इनिसियल कन्डिसनहरू दुईवटा दिएको छ, एचको भ्यालु दिएको छ, यो गिभन भयो। र अब हाम्रो मेन काम भनेको सुरु भयो, लेट गर्ने, सुरुमा लेट गरिहाल्ने। लेट के गर्ने, dy by dx is equal to y dash, यो भनेको why dash नै हो भनेको भन्न खोजेको, is equal to z let गर्ने। सुरुमा दिएको जुन इनिसियल कन्डिसन हुन्छ त्यो यसको लागि युज गर्ने। यो भनेको के हो त, y of x naught is equal to y naught हो। एक्स नटको भ्यालु 0 छ भने वाइ नटको भ्यालु 1 छ है। अनि डिफ्रेन्सिएटिङ लेट गर्ने बित्तिकै यसैलाई डिफ्रेन्सिएटिङ गर्ने with respect to x, with respect to x y ड्यासलाई differentiating गर्दाखेरि why double dash हुन्छ, जेडलाई differentiating with respect to x गर्ने हो भने डिजेड बाई डिएक्स भयो। अनि अब यो why double dash भनेको 6x y square plus y हो, त्यही राखेको हो डिजेड बाई डिएक्स। अब dz by dx is equal to यो भ्यालु हो नि त, यसलाई इक्वेसन नम्बर मैले थर्ड भने र यसको लागि इनिसियल कन्डिसन भनेको सेकेन्डवाला भ्यालु होइन, यो second y dash of 0 is equal to 0 भन्नु र z of 0 is equal to 0 भन्नु एउटै हो। वाइ ड्यासलाई जेड पनि भन्न सकियो, मैले भनिसकेँ। अब इक्वेसन नम्बर 2 र 3 चाहिँ हाम्रो साइमल्टेनियस इक्वेसन भयो क्या।
साइमल्टेनियस इक्वेसन पनि फर्स्ट अर्डरको भयो। अब so solving this equation with the help of RK fourth method, क्वेसनले RK fourth method भनेको छ। भनेपछि दुईवटा फङ्सन भयो नि, एउटा y dash is equal to z, एउटा dz by dx is equal to 6xy square plus y। भनेपछि पहिलो एउटा फङ्सन भयो हैन, यसलाई फङ्सन 1 भनौँ, जसको यो त जहिले पनि जेड हुन्छ, यो फङ्सन चेन्ज हुनेवाला छैन। फङ्सन 1 जहिले पनि जेड नै हो, किन हामीले लेट गरेको हो नि त यो त जेड इनिसियल कन्डिसन यो हो। त्यसपछि फङ्सन 2 भनेको यो त्यही लेखेको हो हैन, यसको लागि इनिसियल कन्डिसनहरू छ z of 0 is equal to 0। अब हामीलाई के के चाहिन्छ, एक्स not चाहिन्छ, why not चाहिन्छ, जेड not चाहिन्छ। एक्स not भनेको कति, यही भित्रको भ्यालु हो, जहिले पनि दुइटैको भ्यालु सेम हुन्छ, एउटै इनिसियल कन्डिसनमा दिएको हुन्छ है, यसमा कन्फ्युजन हुनु परेन। अनि why not भनेको यो, जेड not भनेको यो, यति पनि बुझियो। अब हाम्रो काम के त, हाम्रो सेकेन्ड अर्डरबाट फर्स्ट अर्डरमा लगिसक्यौँ, अब त हाम्रो जुन मेन प्रब्लम हो त्यो सकियो। अब हाम्रो काम भनेको फेरि पुरानै हो है, इटरेटिभ फर्मुलामा जान्छौँ। Y of I plus 1 is equal to yi plus k1 plus 2k2 plus 2k3 plus k4 divide by 6 into h। हाम्रो आरके फोर्थ मेथडको इक्वेसन भनेको त के अरे इटरेटिभ फर्मुला भनेको यही हो नि त हैन। छवटा स्लोप हुन्छ, एउटा दुईवटा यहाँ छ, दुईवटा, टोटल तिनवटा भयो, तिनवटा यिनीहरू छवटा, छवटा स्लोप माथि जोडेको भएर हामीले छले डिभाइड गरेको है त, इन्टु एच, यही हो। अब त्यसपछि यो त आईको लागि के अरे वाइको लागि भयो, र सिमिलरली तरिकाले जेडको लागि पनि के हुन्छ, z of I plus 1 is equal to z one, अनि त्यसमा चाहिँ हाम्रो एल वान प्लस के को ठाउँमा एल वान एल है, त्यति मात्र हो। ल अब इटरेसन नम्बर वानमा जहिले पनि पुट आईको भ्यालु 0 नै गर्ने हो हैन। Y of one is equal to y one is equal to, यसमा हामीले यो आई हो, हामीले आईको भ्यालु 0 पुट गऱ्यौँ मात्र, अहिलेसम्म केही पनि गरेको छैन। यसलाई इक्वेसन नम्बर 1 भने। अब सिमिलरली यहाँ why one छ भने जेड वान हुन्छ, दुईवटा फङ्सन छ नि त हाम्रो, दुईवटाको हो, त्यही भएर z one is equal to z naught plus अब के को ठाउँमा एल आउँछ, त्यति हो। यसलाई इक्वेसन नम्बर 2 भने है। अब के वान के टू अनि k three k four L one L two L three L फोरको value निकाल्नु पऱ्यो, यहाँ आएर राखिदिने, हाम्रो आन्सर सक्यो है त। अब पहिला के वान निकाल्ने, त्यसपछि एल वान निकाल्ने, के टू निकाल्ने, एल टू निकाल्ने, अनि k three L three k four L four। किन के वान निकालिसकेपछि एल वान नै किन निकाल्ने भन्दाखेरिमा के वानको कोअर्डिनेट जति हुन्छ एल वानको कोअर्डिनेट पनि त्यति नै हुन्छ, तर फङ्सन चाहिँ के वानमा फङ्सन वान, के टू एल वानको लागि फङ्सन टू, जहाँ जहाँ एल आउँछ त्यसमा फङ्सन टू हुन्छ, जहाँ जहाँ के हुन्छ त्यसमा फङ्सन वान हुन्छ है त। ल अब के वानको लागि फर्मुला जहिले पनि, यो फर्मुला त जहिले पनि यही हुन्छ, आरके फर्स्ट होस्, आरके सेकेन्ड होस्, आरके फोर्थ होस्, फर्मुला यही हो है त। अब x naught y naught z naught, यो त भ्यालु थाहा छ हामीलाई, यही भ्यालु हो, यही भ्यालु राखिदिनुहोस्। अनि फङ्सन वान हो नि त, फङ्सन वान भनेको के हो, जेड हो, फङ्सन वान त जेड छ, अनि जेडको भ्यालु जति छ त्यति राख्ने हो, जेडको भ्यालु 0 छ 0 राखियो। त्यसपछि एल वानको लागि फङ्सन टू हो, भित्रको भ्यालु सेम हो। फङ्सन टूले के भन्छ, 6xy square plus y, six x भनेको 0 why square हो नि त, यसको भने सिक्स एक्स why square छ होइन, वानको स्क्वायर गर्दाखेरि त वानै हुन्छ, प्लस why हो नि त फर्मुलाको, प्लस why भनेपछि वाइ भनेको यो is equal to 1, यो भयो। त्यसपछि के टू निकाल्ने, के टू निकाल्दाखेरि फङ्सन वान युज गर्ने होइन के को लागि, अनि फर्मुला के हुन्छ अब x naught plus h by two। यदि यो ह्युन्स मेथडमा थियो भने डिभाइडमा टू हुँदैन थियो, त्यति मात्र हो है त। अलिकति कम्पेयर गरेर पढ्ने, अनि फर्मुला देखेर सबै फर्मुला याद गरेर राख्नु पर्दैन क्या, अनि अलिकति बुझेपछि पुग्यो। उसमा डिभाइड टू हुँदैन थियो ह्युन्समा, अथवा आरके टू अथवा मोडिफाइड युलर्समा, यसमा डिभाइडमा टू आयो, h by two comma formula y naught, अब एच बाई टू त आउँछ नै, अब के वानले मल्टिप्लाई गर्ने हो त्यसलाई, के वान निकालिसकेको हुन्छ। अर्कोमा सेम हो, जेड नटमा एच बाई टू जोड्ने, तर एल वानले मल्टिप्लाई गर्ने। हेर्नु त सुरुमा अब यहाँबाट जाउँ, सुरुमा x naught plus h by two केले मल्टिप्लाई गर्ने त, जम्मा तिनवटा छ नि त हामीसँग, एउटा दुईवटा तिनवटा, निकालेको कतिवटा छ माथि, एउटा दुईवटा मात्र। सुरुमा के कुनैले पनि नगर्ने भनेर सम्झिने, केहीले नगर्ने। त्यसपछि के वान निकालेछौँ, के वानले मल्टिप्लाई गर्ने, त्यसपछि एल वान निकालेछौँ, एल वानले मल्टिप्लाई गर्ने है त। ल अब सबै भ्यालुहरू हामीसँग छ, एक्स नटको भ्यालु थाहा छ, एचको भ्यालु थाहा छ, सबै भ्यालु थाहा छ, राखिदिनुहोस्, कोअर्डिनेट आउँछ, यो आउँछ। अनि हाम्रो फङ्सन वानले के भन्छ, जेड हो नि त फङ्सन वान भनेको त होइन, जेड हो भनेपछि जेडमा जे छ त्यो भ्यालु हुने भयो यता। अब एल टू निकाल्नु पऱ्यो, L2 को लागि कोअर्डिनेट सेम हो हैन, यही कोअर्डिनेट हो, तर फङ्सन टू, फङ्सन टूले के भन्छ 6xy square plus y, 6xy square plus y is equal to 1.6 हुँदो रहेछ। ल अब K3 निकालौँ। K3 को लागि पनि सेम हो फर्मुला, तर F1 त हुने नै भइहाल्यो। एक्स नटमा h by 2 जोड्ने सुरुको लागि त्यही हो। अब अघि पो हामीले K1 L1 निकालेको थियौँ, अब त K2 L2 निकालिसक्यौँ नि। अघि जहाँ जहाँ हाम्रो K1 L1 थियो, अब त्यसको ठाउँमा K2 L2 निकाल्ने। हेर्नु त कति सजिलो छ फर्मुला, K2 L2 राखिदिने। अब राखिदिनुहोस्, फेरि हाम्रो अर्को कोअर्डिनेट आउँछ। फङ्सन वानको लागि भनेको जेड हो, जेडमा जति छ त्यही राखिदिनुहोस् है त, केही पनि गाह्रो छैन। त्यसपछि हामी जान्छौँ L3 को लागि। L3 को लागि पनि हाम्रो कोअर्डिनेट त त्यही हो, कोअर्डिनेट त्यही हो, तर फङ्सन टू, सेकेन्ड फङ्सन, सेकेन्ड फङ्सनले के भन्थ्यो 6xy square plus y, 6 into x into y square, यसको स्क्वायर प्लस why भनेको यही गर्दाखेरि 1.622 आयो है त। यति भइसक्यो। अब K4 त्यसपछि L4, जहिले पनि K1 निकाल्ने त्यसपछि L1 निकाल्ने, किन भन्दाखेरि कोअर्डिनेट सेम हुन्छ नि त, त्यहीँनिर हुन्छ कोअर्डिनेट, सजिलो हुन्छ। K2 L2, K3 L3, अब K4 L4। ल K4 को लागि फर्मुला, अब चाहिँ फर्मुला डिभाइडमा 2 थियो नि, अब त्यो 2 हुँदैन है त। यसमा हेर्नु त सुरुमा के थियो, सुरुमा छैन डिभाइडमा 2, केही पनि छैन नि, K1 को लागि छ त छैन। त्यसपछि बिचको दुईटामा डिभाइड बाई 2 छ, अब लास्टकोमा फेरि डिभाइड बाई 2 हुँदैन। एक्स not plus H, त्यसपछि why not plus, अब डिभाइडमा 2 हुँदैन, अनि अघि K2 हुन्थ्यो, अब K3 निकालिसकेको हुन्छ, जस्ट अगाडि के निकालेको छ त्यसैले मल्टिप्लाई गर्ने हो है। डिभाइड बाई 2 2 हट्यो क्या, त्यति सम्झे पुग्यो, डिभाइडमा भएको 2 2 हट्यो। अनि अब K2 त हुने चान्स भएन, किनभने K3 निकालिसकेका छौँ, L2 हुने चान्स होइन, L3 निकालिसकेका छौँ, त्यति हो है त। फर्मुला धेरै कम्प्लेक्स छैन। अब एक्स नटको भ्यालु राखिदिनुहोस्, एचको भ्यालु सबै भ्यालुहरू छँदैछ होइन, हामीले निकालिसकेका हुन्छ नि त। ल सबै भ्यालु राख्दाखेरि हाम्रो आउने भयो। अब के को लागि फङ्सन वान युज गर्नु पऱ्यो, फङ्सन वानले जहिले पनि जेड भन्छ, जेड भनेको यही हो, यो भयो। अब L4 निकालौँ, L4 निकाल्नको लागि अनि यही हो, कोअर्डिनेट त सेम हो होइन, यही कोअर्डिनेट राखिदिएँ मैले, तर फङ्सन फरक हो। Function 2 6xy square plus y, 6xy square plus y function हो कि यो फङ्सन हो, 6xy square plus y सेकेन्डवाला function हो नि त, त्यही भएर सेकेन्डवाला फङ्सनमा राखेको। यति राख्दाखेरि हाम्रो 2.206 आयो। अब L4सम्म निकालिसक्यो भनेपछि त यति नै हो। अब फङ्सन इक्वेसनहरू 1 र 2 मा लिएर राखिदिउँ। इक्वेसन 1 ले के भन्छ, y of 1 is equal to यति हो होइन। अब y of 1 भन्दा नि y1, अब y1 यो भ्यालु y को भ्यालु त निकाल्दैछौँ, तर y को भ्यालु x को भ्यालु चाहिँ कति हुँदाखेरि y को भ्यालु निकाल्दैछौँ भन्ने त बुझ्नु पर्यो होइन। x को भ्यालु चाहिँ कति हुँदाखेरि चाहिँ एक्स नटको भ्यालु जुन हामीलाई 0 दिएको छ नि, त्यो जेरोमा एचको भ्यालु जोड्ने। एचको भ्यालु अहिले 0.2 दिएको छ, त्यही भएर सुरुमा चाहिँ एक्स नटको भ्यालुमा एचको भ्यालु जोड्दाखेरि जति आउँछ नि त्यति नै एक्सको भ्यालु हुँदाखेरि वाइको भ्यालु यति हो क्या है। एक्स नटको भ्यालु कति दिएको छ त क्वेसनले, हेर्नु त 0 दिएको छ नि, यो जेरोमा एचको भ्यालु जोड्ने, एचको भ्यालु 0.2 दिएको छ, यसमा यति जोड्दाखेरि कति हुन्छ 0.2, भनेपछि y of 0.2, y of 0.2 is equal to 1 plus यो 1 प्लस भनेको यो इक्वेसनमा गएको यसमा है त। यसमा वाइ नटको भ्यालु 1 दिएको होला, 1 दिएको छ नि त, त्यही भएर यसमा लिएर राखिदिएको। किन अब K1 K2 K3 K4 यसको भ्यालु दिएकै छ, सबै लिएर राख्दाखेरि यसको भ्यालु आउँछ, वाइ वानको भ्यालु आएको हो, तर why one भनेको चाहिँ एक्सको भ्यालु 0.2 हुँदाखेरि आएको हो भनेको है त। यो भ्यालु सबै राख्दाखेरि 1.02814 आयो। सिमिलरली Z1 निकाल्न सक्छौँ। Z1 भनेको पनि एक्सको भ्यालु 0.1 हुँदाखेरि नै हो है। किन भन्दाखेरिमा यसमा जुन दिएको हुन्छ नि यो त दुइटैको लागि सेम दिएको हुन्छ, तर यसको लागि फरक थियो भने चाहिँ हाम्रो यसमा जति दिएको छ त्यतिमा एच जोड्ने हो क्या, तर यो भ्यालु सेम हुन्छ दुइटैको लागि है। इनिसियल कन्डिसनहरू दुइटै एक्स भ्यालु सेम हुँदाखेरि चाहिँ दिएको हुन्छ। अनि अब यसको लागि यो सुरुमा Z1 थियो होइन, यो इक्वेसनमा लिएर राखेको जेड not थियो, जेड नटको भ्यालु 0 छ। यो equation L1 L2 L3 L4 को भ्यालु त निकालिसक्यौँ, त्यसमा लिएर राखिदिने भनेपछि Z of 0.1 is equal to 0.321 आयो। र अब हामीले कहाँसम्म गर्ने त काम, why of 0.2 आइसक्यो, Z of 0.2 यो भन्नु नै y dash of 0.1 भनेको पनि एउटै हो भनेको थिएँ मैले, y dash पनि भन्न सक्छ जेडलाई 0.321। ल अब क्वेसनले सोधेको हेरौँ। क्वेसनले के सोधेको छ? Y of 0.2 र y dash of 0.2 को भ्यालु निकाल भनेको छ। हामीले जुन भ्यालु निकाल्यौँ नि, यो y of, यो त y of 0.2 भएपछि यो पनि y of 0.2 नै हो नि होइन, 0.2 हो, किनभने x को भ्यालु यही भ्यालुमा जोड्ने हो आखिरमा होइन। यो भ्यालुमा जोड्दाखेरि यति नै हुने भयो 0.2। भनेपछि क्वेसनले सोधेको नि y of 0.2 र y dash of 0.2 value सोधेको हो। हाम्रो आन्सर यति नै हुने भयो होइन। रिक्वायर्ड आन्सर त आइसक्यो, यति नै सोधेको छ। यदि क्वेसनले y of 0.4 र y dash of 0.4 सोधेको थियो भने एउटा इटरेसन अझै गर्नु पर्थ्यो, त्यसको लागि एउटा पाना चाहिँ अझै लाग्थ्यो क्या, एउटा यति एउटा यति चाहिँ अझै गर्नु पर्थ्यो। त्यही भएर आरके फोर्थ मेथड सोध्यो भने चाहिँ इटरेसन नम्बर बढीमा दुईवटा हुने गरी सोध्छ, त्योभन्दा बढी सोध्दैन है त। अहिले चाहिँ हाम्रो इटरेसन नम्बर 1 भयो। अनि अर्को सजिलो के हुन्छ भन्दाखेरिमा कहिलेकाहीँ तपाईँलाई एचको भ्यालु दिएको छैन भने कसरी एजुम गर्ने, यहाँनिर कति भनेको छ त 0.2 भनेको छ भने 0.2 नै एजुम गर्ने, 0.4 भनेको थियो भने एचको भ्यालु एजुम गर्दाखेरि 0.4 नै एजुम गर्ने। आरके फोर्थ मेथड सोध्यो भने, हुन्स मेथड सोध्यो भने चाहिँ बरु दुईवटा इटरेसनसम्म गर्न सकिन्छ। यहाँ 0.4 सोधेको थियो भने 0.2 एजुम गर्दा हुन्छ। फेरि अझ युलर्स मेथड सोध्यो भने तिन चारवटा इटरेसन गर्न पनि धेरै टाइम लाग्दैन, किन भन्दाखेरिमा एउटै सोल्भ हुन्छ, यतिमै एउटा आन्सर आइहाल्छ, एउटा इटरेसन यति, एउटा इटरेसन यति, एउटैमा चार पाँचवटा इटरेसन भ्याउँछ क्या। त्यही अनुसार हामीले एजुम गर्ने है त। आरके फोर्थ मेथड सोध्यो भने एच भ्यालु दिएन भने चाहिँ एउटा इटरेसनमा भ्याउने गरी गर्ने जहिले पनि एजुम है। ल यति गर्दाखेरि हाम्रो सकियो। ल सेकेन्ड अर्डर पनि धेरै गाह्रो छैन, जस्ट बुझ्ने भनेको सुरुमा dy by dx equal to z let गर्ने, त्यसैलाई डेरिभेटिभ गर्ने, त्यसपछि दुईवटा फङ्सन बन्छ, ती दुईवटा फङ्सन भनेको साइमल्टेनियस इक्वेसन हुन्। त्यसपछि हाम्रो सोल्भ गर्ने तरिका अब कुन मेथडबाट भनेको छ त्यही मेथडबाट सोल्भ गर्ने है। हाम्रो अब सेकेन्ड अर्डरबाट सकियो, यति भइसकेपछि पुरा भयो। हामीले सेकेन्ड अर्डरको दुईवटा पार्ट गऱ्यौँ, दुईवटा पार्टले कम्प्लिट गर्छ। अब नेक्स्टमा चाहिँ हामी बाउन्ड्री भ्यालु प्रोब्लम, जसलाई हामी सुटिङ मेथड भन्छौँ, त्यो चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। Waiting for next part. यसमा चाहिँ हामी बिभिपीको प्रोब्लम सोल्भ गर्छौँ, कहिलेकाहीँ यहाँबाट पनि सोध्छ र यो पनि धेरै गाह्रो छैन। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरिमा बाउन्ड्री भ्यालु प्रोब्लमलाई चाहिँ पहिला यो प्रोब्लमसम्म पुर्याउने हो क्या, त्यसपछि फेरि काम त्यही हो है त। ल यो चाहिँ हामी नेक्स्टमा गर्छौँ। आजको लागि यति नै। ल thank you.